नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपालमा हामी तपाईँलाई विभिन्न विशेष भिडियो रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि तपाईँहरू समक्ष एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। आजको प्रसङ्गमा, आजको रिपोर्टमा हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ प्रदिप खड्कालाई 1.5 करोडको अफर आएको छ। कुन चलचित्रबाट आएको छ प्रदिप खड्कालाई 1.5 करोडको अफर, यस विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ भने अर्को विशेष रिपोर्टमा रहेको छ सुदर्शनको फिल्ममा पल र पूजा पुनः एकसाथ पर्दामा देखिन थालेका छन्। पुनः उनीहरू म यस्तो गीत गाउँछु पश्चात पुनः पर्दामा देखिन लागेका हुन्। कुन फिल्ममा, कुन चलचित्रमा उनीहरू काम गर्दैछन्, के गर्दैछन्, यस विषयमा पनि आज हामी तपाईँलाई जानकारी दिनेछौँ। अभिनेता प्रदिप खड्कालाई बक्स अफिसमा पैसा छाप्ने मेसिन भन्न थालिएको छ। उनलाई लिएर निर्माताको लगानी सुरक्षित हुने पक्का जस्तै हुन्छ। प्रेम गीत हुँदै लिलीबिलीसम्म आइपुग्दा उनको लोभलाग्दो फ्यान क्रेज बनेको छ। उनी फिल्म क्षेत्रमा सर्वाधिक चर्चामा मात्र छैनन्, महँगा पनि बन्दै गएका छन्। लिलीबिलीमा 25 लाख पारिश्रमिक लिएर अनुबन्धित भएका उनलाई अहिले 50 लाखको समेत अफर आइरहेको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म रोजीको प्रचारमा व्यस्त प्रदिपलाई हाल 3वटा फिल्मबाट 50 लाखको अफर आएको छ। तिनै फिल्मको उनले वान लाइन स्टोरी पनि सुनिसकेका छन्। प्राप्त जानकारी अनुसार उनले केही दिनमा 3 मध्ये एक फिल्म साइन गर्दैछन्। प्रदिपले 50 लाखको अफर आए पनि साइन नगरेको कुरा उल्लेख गरेका छन्। उनी भन्छन्, पारिश्रमिक ठूलो कुरा होइन, कथा वस्तु र भूमिका राम्रो लागे मात्र फिल्म गर्छु। उनी 50 लाखको अफर आएका 3 मध्ये एक फिल्म गर्ने सोचमा भने देखिएका छन्। स्रोतका अनुसार प्रदिपले निर्माता डाक्टर सिम गुरुङको अनटाइटल प्रोजेक्ट गर्ने लगभग पक्का पक्की भएको छ। उक्त फिल्मलाई भेटरन निर्देशक उज्जवल घिमिरेले निर्देशन गर्न सक्नेछन्। निर्माता गुरुङ प्रदिपलाई 50 लाख र निर्देशक घिमिरेलाई 35 लाख दिन तयार भएका छन्। लभ स्टेसन पछि भैरवीकी प्रेम गीत 3। युवा स्टार प्रदिप खड्का फिल्म रोजपछि घोषणा भइसकेको फिल्म लभ स्टेसन गर्दैछन्। यो फिल्मलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। यसपछि सुभाष गिरीको निर्माण तथा दिनेश राउतको निर्देशन रहेको फिल्म भैरवीमा उनको प्लान छ। यो फिल्मका लागि अझै नायिका छनौट नभएका कारण फ्लोरमा जाने डेट तय भएको छैन। लभ स्टेसनको सुटिङ सकिँदासम्म पनि भैरवी फ्लोरमा नगई उनले प्रेमगीत 3 गर्ने तालिका छ। यस फिल्मको पनि सुटिङ ढिला भएको खण्डमा प्रदिपले 50 लाख अफरको एक फिल्म गर्ने सेड्युल तयार पारेका छन्। उनलाई धुर्मु सुन्तलीले निर्माण गर्ने फिल्मबाट पनि अप्रोच गरिएको छ। यो फिल्म गर्ने वा नगर्ने उनले निधो गरिसकेका छैनन्। यसैबीच अर्को प्रसङ्ग रहेको छ, सुदर्शनको फिल्ममा पल र पूजा पुनः देखिने भएका छन्। लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक सुदर्शन थापाले पुनः एकपटक अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मालाई लिएर नयाँ फिल्म निर्माण गर्ने भएका छन्। यसअघि उनले म यस्तो गीत गाउँछुको सिक्वलमा यो कपाललाई दोहोर्याउने घोषणा गरेका थिए। खबर अनुसार नयाँ प्रोजेक्ट म यस्तो गीत गाउँछु 2 हुने छैन। नयाँ टाइटलमा पूजा र पललाई लिएर सुदर्शनले फिल्म बनाउन लागेका हुन्। पल फिल्मका लागि अनुबन्धित भइसकेका छन्। पलले सुदर्शन थापाको नयाँ फिल्म साइन गरेको कुरा खुलाएका छन्। उनका अनुसार फिल्मको छायाङ्कन दशैंपछि सुरु हुनेछ। सुदर्शन र पलबीच म यस्तो गीत गाउँछु रिलिजपछि सम्बन्ध ठिकठाक नभएको चर्चा थियो। पलले चाँडै सुदर्शन क्याम्पभन्दा बाहिरको नयाँ फिल्म साइन गर्दैछन्। उनले केही दिनमा नयाँ फिल्मको बारेमा जानकारी दिने पनि बताएका छन्। शत्रु गते रिलिजपछि मौन देखिएका पलले यस वर्ष दुई फिल्मको छायाङ्कन सक्ने तयारीमा छन्। हरेक वर्ष एक फिल्म लिएर आउने योजना अनुरूप उनको यस वर्ष पूजासँगको फिल्म रिलिज हुन सक्ने सम्भावना छ। म यस्तो गीत गाउँछु बक्स अफिसमा सुपरहिट भएपछि पुनः पल र पूजाको जोडीलाई पर्दामा हेर्न दर्शकको चाहना अब पुरा हुने भएको छ। दोस्रो पटकको सहकार्य कति फलदायी होला त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ प्रदिपलाई 1.5 करोडको अफर कसरी आयो, कुन चलचित्रबाट आयो, यस विषयमा जानकारी र साथमा पुनः पल र पूजा एकसाथ चलचित्रमा देखिँदैछन् र कुन चलचित्रमा देखिँदैछन् यस विषयमा पनि तपाईँलाई म जानकारी दिइसकेको छु। यस्तै विभिन्न भिडियो रिपोर्टको लागि हाम्रो युटुब च्यानललाई like, share, comment and subscribe गर्नुहोला। नेता प्रदिप खड्कालाई बक्स अफिसमा पैसा छाप्ने मेसिन भन्न थालिएको छ। उनलाई लिएर निर्माताको लगानी सुरक्षित हुने पक्का जस्तै हुन्छ। प्रेम गीत हुँदै लिलीबिलीसम्म आइपुग्दा उनको लोभलाग्दो फ्यान क्रेज बनेको छ। उनी फिल्म क्षेत्रमा सर्वाधिक चर्चामा मात्र छैनन्, महँगा पनि बन्दै गएका छन्। लिलीबिलीमा 25 लाख पारिश्रमिक लिएर अनुबन्धित भएका उनलाई अहिले 50 लाखको समेत अफर आइरहेको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म रोजीको प्रचारमा व्यस्त प्रदिपलाई हाल 3वटा फिल्मबाट 50 लाखको अफर आएको छ। तिनै फिल्मको उनले वान लाइन स्टोरी पनि सुनिसकेका छन्। प्राप्त जानकारी अनुसार उनले केही दिनमा 3 मध्ये एक फिल्म साइन गर्दैछन्। प्रदिपले 50 लाखको अफर आए पनि साइन नगरेको कुरा उल्लेख गरेका छन्। उनी भन्छन्, पारिश्रमिक ठूलो कुरा होइन, कथावस्तु र भूमिका राम्रो लागे मात्र फिल्म गर्छु। उनी 50 लाखको अफर आएका 3 मध्ये एक फिल्म गर्ने सोचमा भने देखिएका छन्। स्रोतका अनुसार प्रदिपले निर्माता डाक्टर सिम गुरुङको अनटाइटल प्रोजेक्ट गर्ने लगभग पक्का पक्की भएको छ। उक्त फिल्मलाई भेटरन निर्देशक उज्जवल घिमिरेले निर्देशन गर्न सक्नेछन्। निर्माता गुरुङ प्रदिपलाई 50 लाख र निर्देशक घिमिरेलाई 35 लाख दिन तयार भएका छन्। लभ स्टेसन पछि भैरवीकी प्रेम गीत 3। युवा स्टार प्रदिप खड्का फिल्म रोजपछि घोषणा भइसकेको फिल्म लभ स्टेसन गर्दैछन्। यो फिल्मलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। यसपछि सुभाष गिरीको निर्माण तथा दिनेश राउतको निर्देशन रहेको फिल्म भैरवीमा उनको प्लान छ। यो फिल्मका लागि अझै नायिका छनौट नभएका कारण फ्लोरमा जाने डेट तय भएको छैन। लभ स्टेसनको सुटिङ सकिँदासम्म पनि भैरवी फ्लोरमा नगई उनले प्रेमगीत 3 गर्ने तालिका छ। यस फिल्मको पनि सुटिङ ढिला भएको खण्डमा प्रदिपले 50 लाख अफरको एक फिल्म गर्ने सेड्युल तयार पारेका छन्। उनलाई धुर्मु सुन्तलीले निर्माण गर्ने फिल्मबाट पनि अप्रोच गरिएको छ। यो फिल्म गर्ने वा नगर्ने उनले निधो गरिसकेका छैनन्। यसैबीच अर्को प्रसङ्ग रहेको छ, सुदर्शनको फिल्ममा पल र पूजा पुनः देखिने भएका छन्। लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक सुदर्शन थापाले पुनः एकपटक अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मालाई लिएर नयाँ फिल्म निर्माण गर्ने भएका छन्। यसअघि उनले म यस्तो गीत गाउँछुको सिक्वलमा यो कपाललाई दोहोर्याउने घोषणा गरेका थिए। खबर अनुसार नयाँ प्रोजेक्ट म यस्तो गीत गाउँछु 2 हुने छैन। नयाँ टाइटलमा पूजा र पललाई लिएर सुदर्शनले फिल्म बनाउन लागेका हुन्। पल फिल्मका लागि अनुबन्धित भइसकेका छन्। पलले सुदर्शन थापाको नयाँ फिल्म साइन गरेको कुरा खुलाएका छन्। उनका अनुसार फिल्मको छायाङ्कन दशैंपछि सुरु हुनेछ। सुदर्शन र पलबीच म यस्तो गीत गाउँछु रिलिजपछि सम्बन्ध ठिकठाक नभएको चर्चा थियो। पलले चाँडै सुदर्शन क्याम्पभन्दा बाहिरको नयाँ फिल्म साइन गर्दैछन्। उनले केही दिनमा नयाँ फिल्मको बारेमा जानकारी दिने पनि बताएका छन्। शत्रु गते रिलिजपछि मौन देखिएका पलले यस वर्ष दुई फिल्मको छायाङ्कन सक्ने तयारीमा छन्। हरेक वर्ष एक फिल्म लिएर आउने योजना अनुरूप उनको यस वर्ष पूजासँगको फिल्म रिलिज हुन सक्ने सम्भावना छ। म यस्तो गीत गाउँछु बक्स अफिसमा सुपरहिट भएपछि पुनः पल र पूजाको जोडीलाई पर्दामा हेर्न दर्शकको चाहना अब पुरा हुने भएको छ। दोस्रो पटकको सहकार्य कति फलदायी होला त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ प्रदिपलाई 1.5 करोडको अफर कसरी आयो, कुन चलचित्रबाट आयो, यस विषयमा जानकारी र साथमा पुनः पल र पूजा एकसाथ चलचित्रमा देखिँदैछन् र कुन चलचित्रमा देखिँदैछन् यस विषयमा पनि तपाईँलाई म जानकारी दिइसकेको छु। यस्तै विभिन्न भिडियो रिपोर्टको लागि हाम्रो युटुब च्यानललाई like, share, comment and subscribe गर्नुहोला।